नगरपालिकाको बालेन शाह, जो बालेन शाहको सहरमा भनेर सफाको अभियान त हामीले देखेका थियौँ। त्यसपछि यहाँ तारकेश्वरमा पनि सफा भएको देख्यौँ। तर यसरी सफा गर्दै गर्दा यो राम्रो कुरालाई चाहिँ हामीले देखाउनुपर्छ भनेर तपाईँहरूमाझ यहाँका प्रत्यक्ष सफा गरिरहने व्यक्तिहरूसँग भनौँ अथवा यता के के हुन्छ त्यो सबै कुरा आज हामीले तपाईँहरूलाई देखाउन लागिराखेका छौँ। के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हामी तपाईँहरूलाई सफा गर्न लागेका दृश्यहरू देखाउँछौँ। यसरी यो खोला नाला सफा हुनु चाहिँ एकदमै राम्रो हो। यहाँ तपाईँहरूलाई मैले कसरी बुझाउँ भने यो नेपालमा चाहिँ तपाईँको पानीलाई जलदेवता भनिन्छ। जल भन्ने बित्तिकै पानीलाई जलदेवता भनिन्छ। यही पानी खाएर मान्छे बाँच्छ, पशुपन्छी जीवजन्तु बाँच्छ। तर यो पानीको खोलामा गु र मुतका ढलहरू मिसाइएको छ। तर अहिले बल्ल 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 यो नेपालमा राज्यको भनौँ अथवा धेरै मान्छेहरूको घैँटोमा घाम लागेको जस्तो देख्न सकिन्छ। किनभने अहिले चाहिँ खोला नाला फोहोर बनाउन नहुँदो रहेछ, दूषित बनाउन नहुँदो रहेछ भनेर सबैले सफा गर्न थालिसकेका छन्। यो चाहिँ तारकेश्वर नगरपालिकामा आएर हामीले तपाईँहरूलाई यहाँका सफा गरेका दृश्यहरू देखाउन सक्छौँ है। र हेर्नुहोस् त यहाँ चाहिँ धेरैजनाले खोला बल्ल सफा गर्न थालेका छन्। अब खोला नाला त बिग्रिन त बिग्रिसकेको छ, तैपनि वैकल्पिक उपाय चाहिँ अपनाउनु पर्छ भन्ने तरिकाले सफा गरेको हुनसक्छ। खोला नाला भनेको टक्क आएर हेर्दा ओर्दा स्वच्छ आनन्द, त्यो नै रमाइलो हुन्छ नि। दिदीहरू चाहिँ हेर्न आउनु भएको हो, तपाईँहरू चाहिँ हेर्न?
हामी यहाँ हाम्रो टोलमा यसो हेरिरहने
हजुर। ए तपाईँहरूलाई कस्तो लागिरहेको त यो सफा गरेर देख्दा?
राम्रै लागिरहेको
यो सफा गरेको देख्दा राम्रो त लागेको छ होइन, तर हाम्रो टोलमा बर्खा लासी यो बाटो हिँडी साध्यै छैन, हुँदैन।
हजुर।
किन हजुर हुँदैन।
ए बाटो चाहिँ हिँड्ने साथी होइन?
अब ठुल्ठुलो गाडी हिँड्छ, हामीलाई घाम लागेको बेलामा चाहिँ यो बाटो धुलोले बस्नै सक्दैन।
ए
त्यही भएर अब यो तारकेश्वर नगरपालिकामा चाहिँ मेयर साहबको चाहिँ ध्यान जाओस्, किन हामीलाई चाहिँ एकदमै सकास छ अहिले।
ए यो सफा गरे चित्त बुझ्यो?
किन बुझ्यो, यो पनि फोहोर अफिस नजिक भएको हुनाले उहाँहरूले बेला बेला यसो बाटो हिँड्नु बेला त्यहाँ बेला यसो गरिदिनुहुन्छ र अलिअलि राहत हुनुहुन्छ हामीलाई, अरू चाहिँ हुँदैन।
तपाईँहरू चारजना हुनुहुँदो रहेछ यहाँ हेर्ने, पाँचजना हुनुहुँदो रहेछ, छजना
छजना जाऊ यहाँ आउनुपर्छ।
सबै छौँ है हामी।
छजना हुनुहुँदो रहेछ। तर अलिकति तपाईँहरूलाई लाज लागेन यो हेर्दै गर्दा? अलिकति लाज लागेन? नेपालमा डोजर हेर्ने 200-300, यो फोहोर सफा गर्दै गर्दा तपाईँहरूले पनि त्यहाँ गएर सफाइ गर्दै अलिकति छिटो हुन्छ होला नि त सफा। तपाईँहरूको ठाउँ, तपाईँहरूको बस्ती त
होइन, हामी गर्दैछौँ। आज चाहिँ ठिक छ, हिजोबाट सुरु गर्नुभएको हो। हाम्रो यो समिति यता मिलेर हामी पनि गर्छौँ, लागि मिली गरिरहेको हो।
तपाईँहरू कहिले सफा गर्ने?
आज चाहिँ
किनभने एक दुईजनाले काम गर्छन्, एक दुई सयजनाले चाहिँ हेरेर यो देश नेपाल बन्छ त।
बन्दैन हजुरले भन्नको
कि उहाँहरूले सफा गर्दै गर्दा उहाँहरूले पैसा कमाउँछन्, हामीलाई पैसा आउँदैन, मेयरले पैसा दिँदैन, नगरपालिकाले पैसा दिँदैन भनेर तपाईँहरू हेर्ने मात्र गर्नुभयो।
त्यो त होइन, त्यो मात्रै होइन कि हाम्रो विचारमा चाहिँ हामीले प्रयोग गर्न नलागेको भन्दाखेरि पनि हामी 81 भर्खर मात्रै देखिरहेका छौँ।
हेलो गाइस, कि लाज लाग्छ तपाईँहरूलाई यसरी सफा गर्नलाई?
होइन, हामी भर्खरै अब त्यो
कि घिन लाग्छ?
के को लाज लाग्नु नि, हामी पनि यही फोहोर नै अब
भर्खरै 5 मिनट भइरहेको छ यहाँ आएर
अब त्यो
सोरेर नै अब
बसेको के
फोहोर त हेर्नुहोस्, तपाईँ हामीले नै बनायो भने त यो खोलाको फोहोर होइन र?
ठुलो भएको हो, अब सबै ठाउँमा सफा सुग्घर त गर्नै पर्यो,
एकदमै ठिक हो कि, तर हामी
तपाईँ हामीले नै बनायो भने त होइन।
नगरेको ठाउँमा अब गर्नै पर्यो।
भर्खर भर्खर मात्रै आएको भएर यो अभियान रहेछ भनेर मात्रै हेरेको मात्रै होइन, हामीले योभन्दा पहिला
सुन्नु न, अहिले उहाँ दिदीले भन्नुभयो यो बाटोघाटोले चाहिँ मेयरले बुझ्न पर्यो भन्दै गर्दा सफा त गर्न लगा नि त मेयरले। अब मेयरले गर्न लाउने मात्र होइन, हामी गाउँवासी सबैले मिलेर त गर्न लाउनु पर्यो होइन र?
एकदम
हामीले पनि गऱ्यो भने पो छिटो छिटो हुन्छ त। दुईजना चारजनाले गरेर त के होला र?
एकदमै
त्यही भएर अब हामी पनि गर्दैछौँ।
यो सर यसलाई चाहिँ के भन्नुहुन्छ हजुरहरूले?
यो विषयमा चाहिँ होइन, अब यो यसरी सफा गरिरहँदाखेरि, यो सफा गरिरहँदा देखिरहँदाखेरि चाहिँ हामी अहिलेको लागि चाहिँ हेरेको जस्तो मात्रै भयो भनौँ न, हेरे जस्तो भन्दा पनि हेर्न पनि आएको हो होइन।
हेरे जस्तो भयो नि त, हेरे जस्तो भयो नि त। हजुर हजुर
भर्खर हामी 5 मिनट मात्रै भयो होइन। तर यो जनचेतना चाहिँ कसरी जगाउनु पर्छ भन्दाखेरि यसरी सफा गरिरहँदाखेरि चाहिँ सबै टोलवासीहरूले पनि आफ्नो आफ्नो फोहोर चाहिँ आफ्नो ठाउँमा व्यवस्थापन गरेर आफैले नै व्यवस्थापन गर्यो भने सबै
हजुर।
बुझेर चाहिँ फाल्नु भएन, सफा सुग्घर गर्नु
यसरी गरिरहनु पर्दैन, बाटो
हजुरहरूको पनि घर यतै
पर्यो।
भएन, यसरी मान्छे लडाइरहनु पर्ने आवश्यकता पनि देख्दिनँ कि मैले चाहिँ।
छ, घर यतै छ, घर छ। यो सबै घरहरूका गु र मुतको ढलहरू सेफ्टी ट्याङ्की त हजुरहरू घरमा छैन, बिग्रिसक्यो, अव्यवस्थित सहर भइसक्यो, खोला नालामा मिसाउने चलन छ।
छैन
यसलाई कसरी मिलाउनु पर्छ जस्तो लाग्छ तपाईँहरूले? के बुझ्ने चेष्टा राख्नु भएको छ कहिलेकाहीँ?
अब यसलाई चाहिँ बुझ्ने चेष्टा म कसरी राख्छु भन्दाखेरि अब हेर्नु है, यो लाइन लाइन यहाँ यो पाइप छ नि, यो जग्गा धनी यहाँको यो पाइप हेर्नु, यो सबै यो घरको ढलको हो कि होइन?
सेफ्टी ट्याङ्की भइदिएको भए त खोला मिसिन्थेन। हजुर हजुर। ए यो लाइन लाइन पाएँ। हो हो, यो घरको ढलको हो।
ढलको हो कि होइन? यो हो, यसको त यहाँको जग्गावाला लगायत यो मेयर उपमेयरहरू होइन, अगुवाजनहरू जो जति पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ कसरी व्यवस्थापन गर्ने त?
हजुर।
स्थानीयवासीले चाहिँ हाम्रो स्थानमा खोलामा लगाउने कि छुट्टै किसिमको ढल बनाएर यसलाई व्यवस्थापन गर्ने कि भन्ने विषयमा त छलफल हुनु पर्यो नि।
यो माझमा ढल हाल्नु पर्यो, ढल हालेर
त्यो चाहिँ
हो,
ढलबाट
त्यो त हामीले बोल्नुपर्ने कुरा होइन कि, यहाँको अगुवाले बोल्ने कुरा हो नि त।
यसलाई तारकेश्वरको मेयरलाई के सन्देश दिन चाहनुहुन्छ हजुरहरू? अब अवस्थित सर भयो, बिक्री सर भयो, यो पानी होइन जल देउता हो।
अब नेपाल सरकारले नि बोल्ने कुरा हो नि त।
हजुर,
पानीमा गुड र मुतको ढल मिसाएपछि त
तपाईँ जलदेवता भन्नुहुन्छ, जलदेवता भन्नुहुन्छ, यहीँ हग्ने यहीँ मुत्ने होइन, अनि यसलाई जलदेवता भन्नु नि कुरा मिल्छ?
हजुर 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 हो।
माझ खोलो यो
अनि कसरी मजा आएछ त भन्नुहोस्
मिल्दैन नि।
नुहाउँछ,
त, अलि
तपाईँ यदि सफा राख्न
श्राद्ध गर्छ।
मजा आएन नि।
चाहनुहुन्छ भने नेपाल सरकारको पनि ध्यान जाओस् कि सफा राख्न चाहनुहुन्छ भने यो खोलाको यो ढल सबै बन्द गरेर व्यवस्थापन छुट्टै गरोस्।
यहाँ माझबाट हालेर लानु पर्छ।
ए तपाईँहरूको भनाइ ए तपाईँले दिदी सही कुरो भने जस्तो लाग्यो।
म चाहिँ त्यो चाहन्छु क्या।
यो खोलामै ठ्याक्कै नमिसाउने, ए खोलामा ठ्याक्कै नमिसाउने,
लाग्यो होइन, सही कुरा हो। यो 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 ढल सबै बन्द गरेर छुट्टै छुट्टै तरिकाको
नमिसाउने हो।
ए छुट्टै ढल व्यवस्था हो।
यो व्यवस्था हुनु पर्यो।
यो चाहिँ गुड हजुरलाई लाइक।
यो नेपाल सरकारलाई भन्नुहोस् त, केपी ओली कहाँ कहाँ को को छ सबैलाई भनेर यहाँ
होइन, अब तपाईँहरूले सबैले आवाज उठाउनु पर्यो नि।
तपाईँको स्थानीय मेयर को हो, यो उपमेयर
अब होइन,
होइन, वडै
सबै बालेनसँग
अब तपाईँहरूले आवाज उठाउनु
बेसीबाट आवाज हुनु
पनि यो पुगोस्
पर्यो।
पर्यो, अनि मात्रै
होइन।
हो अनि त
यसको व्यवस्था हुनु पर्यो।
यसलाई चाहिँ
माझमा ढल हालिदिएपछि
नेपाल बा सुन्नुहोस् त, नेपालमा कति खैरे सैरे पर्यटक भनेर आउँछ, यो बुढो मुत हेर्न त आउँदैन नि, हो कि
पहिलाको नेताहरूको बुद्धि के बुद्धि यति हेर्न आउनु
उनीहरू
आउँदैन नि।
आउँदैन नि त।
आएर हेर्दा जम्मै
उनीहरू त मुख छुन्छ।
बालेन यतिसम्म सुधार ल्याउनु भएको छ होइन।
हजुर हजुर।
बालेनको अभियान हो नि त होइन, हामी सम्मान गर्छौँ होइन। यति राम्रो अभियान ल्याउँदै गर्दाखेरि
ए तपाईँहरू बालेनबाटै प्रभावित भएर यो तारकेश्वरमा नि सफा भएको जस्तो लाग्छ हजुरलाई?
अब काठमाडौँको मेयर को त भन्दा बालेन हो नि त, महानगर
महानगरको मेयर तर तारकेश्वरको मेयर त कृष्णहरि महर्जन
महानगर
होला यो
हुनुहुन्छ,
कृष्ण मोहर्जन
छुट्टै, तर महानगरपालिकाको त उहाँ
कृष्णहरि महर्जन हुनुहुन्छ।
ध्यान
स्थानीय सरकार भनेको यहाँको मेयर हो नि त।
ल ठिक छ, मैले
उहाँको मेयर साहब त मलाई थाहा छैन होइन, म यहाँको बासिन्दा पनि होइन कि, तर के
बासिन्दाले वडा अध्यक्षलाई समाएर अनि जम्मै यो निर्केल गरेर मरेर
होइन,
यो खोलामा चाहिँ
अनि मात्रै यसो समाधान हुन्छ, होइन?
बासिन्दामा पनि हामी यो बाटो त हिँड्छौँ नि
अनि
प्रत्येक खोलामा चाहिँ
त, यो पानी सफा भइदियो, यो पानी खानलाई मिल्थ्यो होला अथवा खेतबारीमा हाल्न मिल्थ्यो होला,
हिँड्छ
कोठा बस्नेले ल्वात्त ल्याउँछ, फोहोर यहीँ हुर्याइदिन्छ।
यसमा नुहाउनलाई मिल्थ्यो होला, गाईबस्तुलाई खुवाउन मिल्थ्यो।
हो नि त।
बनाएको छ, त्यही त स्थानीय सरकार
त्यो चाहिँ नबुझ्ने मान्छेहरूले बुझ्नु पर्दैन।
हो, बोरामा हालेर लान्छ नि, ऊ हाम्रो बोरा बोरा हाल्छ हामीले।
सफा भन्ने कुरो सबैले गर्नु पर्यो नि।
हो
आफ्नो कोठामा राख्नु, फोहोर आएपछि दिनु।
जति पनि के अरे टोयलेटको चाहिँ आफ्नै व्यवस्थापन गरेर यो
त्यो भात खाने मान्छे हो कि घाँस खाने मान्छे हो खोइ, त्यो त आफू आफूले बुझ्नुपर्छ कि फोहोर गर्नु हुँदैन भनेर त।
व्यवस्थापन गरेर यो खोलालाई खोला मात्रै बनाउनु,
अव्यवस्थित तरिकाले फोहोर फालियो।
अनि फाल्नु पर्यो, राख्नु
यो उसलाई चाहिँ
ल ठिक छ,
पर्यो, त्यस्तो हो कि।
ढललाई चाहिँ ढलको रूपमा जान दिउँ भन्ने त्यो व्यवस्था गर्नु पर्यो नि त।
सुन्नु न, हजुरहरूलाई हजुर चित्त नदुखाउनु होला होइन, यो मलाई नि अलिकति दुखाइ लागेको कुरो हो, सरसफाइ गरे देखियो, तपाईँहरूले हेऱ्यो भनेर अलिकति मैले केही भने होला, त्यसमा नरिसाउनु होला। खोला चाहिँ सफा
छैन छैन,
किन रिसाउने?
हुनुपर्छ भन्ने कुरा हो। तपाईँहरू सफाइमा
सफा सुग्घर भन्ने कुरा सबैले गर्नुपर्छ
सबैले दृष्टि गर्यो भने यो सफा सफाइ हुन्छ नि।
महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु होला है।
एउटा जोडा तोड्ने हुन्छ।
ल ल ल यता यता ल सबैजनालाई धन्यवाद होइन। यता खोलाको सफा सबै देखाइदिनु है, यो चाहिँ हामी देखाउनुपर्छ सफा गरेर चाहिँ। तपाईँलाई खुसी लागिरह नि एकदम है। फोहोर हुँदाखेरि कसलाई कसलाई राम्रो लाग्छ र फोहोर त?
अब यसरी गर्यो नि, अब त्यो कोठा ऊ माथिबाट तल राति ल्याएर हुर्याइदिन्छ ल।
राति नै ल्याएर हुर्याउँछन्
हुर्याउँछ देख्दै देख्दै।
त्यही त मान्छेको दिमागमा दिमाग कहिले पनि हुँदैन।
हो, यो यसरी सफा गरेपछि फोहोर फाल्न नआउने रहेछ भन्ने खोइ यहाँ मानसिकता।
कति कति भन न, यो सरसफाइ सम्बन्धी कति ट्रेनिङहरू आइरहेको हुन्छ होइन, एकअर्काले सबैले आफूले आफ्नो फोहोर आफैले व्यवस्थापन गरौँ
पानीलाई। हजुर के हिन्दू धर्म मान्नु हुन्छ है?
हो,
भनेर हुन्छ।
जल जल भने देउता, पानीमा गुड मुत मिसाउनु मिल्छ
अनि त्यो मान्छे चाहिँ के हुन्छ, लुकेर म फालिदिउँ न त
यो माझे
बाल भन्नुहोस् न, यसको
भन्ने त्यो त्यस्तो
खोलामा श्राद्ध
उत्तर दिनुहोस्।
मान्छेको दिमाग छैन नि त।
गर्छ, रुद्री गर्छ, त्यही पानीले नुहाएर यहाँ श्राद्ध गर्छ यो फुल माहाडा नेहारहरूले।
त्यो गुड र मुत मिसाउने हो त पानीमा। ल हेर्नुहोस् यस्तो छ होइन। अनि तपाईँ यहाँको स्थानीय
अब कहाँबाट चाहिँ के समाधान हुन्छ त ल
म त
ल
भन्नु न त।
बाहिरबाट आएर
मिडियाले देखाएर मात्रै
बाहिरबाट आए पनि पानीलाई सफा राख्नुपर्छ भन्ने कुरा, यो
सफा गर्नु पर्छ।
कार्यान्वयनमा जानु पर्यो नि, यो मिडियामा फोटो देखाएर
सफा गर्दाखेरि एकदम तपाईँ खुसी हुनुहुन्छ।
यो मधेसीहरूले यहाँ बसेर चाहिँ यो हो रातो झोल हेरेर नहुने हालेर खतम गरेर यो मधेसीहरूलाई चाहिँ इजाजत बिना चाहिँ हटाउनु पर्छ।
हुँदैन यो।
कालो न कालो लेतो आउँछ
ए
यो
दिदी हामीले त्यो
उहाँबाट।
जम्मै यहाँ फ्याक्ट्री माथि जम्मै बसेर यो खोलो दुसाध पारिसक्यो।
फ्याक्ट्री राखेर कपडा फ्याक्ट्री हो त्यो।
ए ल त्यही त, यहाँ कमी भएको अलिक सफाइ गर्न अलिक सबैजना मिल्थे, अलिक ठुलो सफा हुन्थ्यो कि।
यो मधेसीहरूले चाहिँ यो फ्याक्ट्रीबाट चाहिँ
अब यसो गर्नु, सफा गर्नेमा त म भन्ने होइन, हामी भन्नु पर्यो कि,
हजुर दिदी,
सबै
हो हामी भन्न पर्यो,
हामी भन्ने शब्द निकाल्नु पर्यो नि।
एकजुट हुनु पर्यो, सबै एकजुट हुनु पर्यो स्थानीय
अब त म भन्न थाल्यो भने तपाईँ तपाईँ नै हुन्छ, म म नै हुन्छ, उहाँ उहाँ नै हुन्छ, हामी सबै एकै हौ, हामी सबैले सफा गर्नुपर्छ।
हामी भन्न पर्यो। त्यो फलानाले पैसा लिइरह, फलानाले पैसा कमाइरह। दिदी फलानाले सुन
सबैले।
यो फोहोर मैला हामी सबैको लागि सभ्य बन्ने हो भन्ने भावना लिनु पर्यो नि त।
हो, फलानाले पैसा कमाइराखेछ, सफा गरिराखेछ, हामी किन गर्ने भन्ने सोच त राख्न भएन नि, होइन र?
भएन भएन,
जसले सक्छ त्यसले सफा गर्यो भने रोग लाग्यो भने त भोलि सबैलाई लाग्छ, पैसा लिनेलाई लाग्छ, नलिनेलाई लाग्छ।
लाग्छ लाग्छ।
त्यही भएर सबैले सफा गर्नुपर्छ।
अनि सफा गर्ने क्रममा त त म भन्ने कुरै होइन, हामी सबैको लागि हो, हाम्रो स्वास्थ्यको लागि हो भन्ने
ल अब यो यो
यो खोला सफा चाहिँ अहिलेको भन्दा अघिल्लो मेयरले चाहिँ गर्नुभएको थियो कि थिएन, तपाईँलाई थाहा छ?
सोच्नुपर्छ कि।
पहिला छैन छैन,
छैन।
होइन पहिला के भयो, होइन पहिला
यो पहिलोचोटि सफा हुँदैछ यो खोला?
यो
के भयो
यो
पहिलाचोटि हो,
भयो।
यो पहिलोचोटि हो यो।
अस्ति नै एकचोटि भयो, पहिलाचोटि हो।
पहिलो हो। अलिअलि के अरे यहाँ
अलिअलि टिपटाप चाहिँ यहाँ फ्याक्ट्रीले टिपिएको छ, उनीहरूले
ल यहाँ
यो रिङमै
हप्ता हप्ता दिन कहिले।
यतातिर पनि सबै देखाइदिनु।
घरको यो ढलहरूलाई चाहिँ व्यवस्थापन गरेर
हजुर।
हाम्रो अब जब यो फोहोर मैला आयो नि, त्यो फोहोर मैलाले गर्दाखेरि यो पोकापोकी टिप्ने यताउता चाहिँ उहाँले पनि गरिदिन्छ र अब हामीले पनि सके भर हामीले यो एरियामा चाहिँ हामीले पनि हे यो खोला भनेको उहाँले सफा गरेपछि सफा रहनु पर्यो, किन फाल्ने, गाडी आइरहन्छ बोक्नुलाई, के लिनु गाडी आइरहन्छ भएर हामीले पनि कुरा त्यसरी नै गरेको छ।
छुट्टै बनाऊ न। यो सडकमा किन खोलामै फ्याल्नुपर्छ जोड्नुपर्छ भन्ने छैन नि।
हजुरहरूले थाहा होला हाम्रो यहाँमा र तलतिरमा कति फोहोर कति कति फरकमा निस्किएको छ भने हामी त्यहाँबाट यहाँसम्म हाम्रो फोहोर कमै छ क्या, हामीले पनि भनिरहेको छ नि।
फरक छ। हाम्रो यो मन्दिर बनाएको मैले चाहिँ बस्ने ठाउँ चौतारो त्यही यो एरिया बारीबाट कहीँ कहीँ फाल्यो भने मात्रै, नत्र हामीले सातो खाइराखेकै छ।
त्यो फालेकै देखिँदैन। अब
राति ल्याएर फाल्छ नि त, राति
ऊ अब हिजो यहाँ सफा गरिदिएको ऊ त्यो प्लास्टिक बोका यत्रो
कुन बेला आउँछन् अनि
ल्याएर हुर्याइसकेको छ।
राति कुन बेला ल्याएर फालिदिए है।
त्यो बाख्राभन्दा तल्लोपट्टि राति ल्याएर फालिदिइसक्यो।
त्यो अब राति ल्याएर फालिसक्यो त हामी केही पनि लाग्दैन, हाम्रो केही पनि हुँदैन है।
त्यसलाई त टोल सुधार समिति छैन। टोल सुधार समिति त्यसलाई चाहिँ टोल सुधार समितिले
त्यसैमाथि अब
6 महिना भएर क्यार्ने भने अब
जाने समाति।
यता सफा गरे ल,
खोला मात्रै सफा गरेर पनि
राति आएर
यता सफा गरे।
भएन। हाम्रो मेयर साहबलाई एउटा केही सुझाव दिन्छौँ भने हामी
त्यो बेलामा टोलको क्यार्ने भने
क्यामेरा राख्ने,
बाटोको लागि पनि केही
हो।
राति राख्ने क्यामेरा।
रात हुनु पर्यो भन्ने हामी मेयर साहबलाई पनि हामी यो सुझाव
बत्ती ल्याएर हाले अहिले त बत्ती एउटा पनि
अङ्कल एउटा प्रश्न,
दिन्छौँ।
बल्दैन।
अब यो खोला छेउमा मन्दिरहरू बनाइयो भने अलि सरसफाइ धेरै हुन्थ्यो कि?
हजुर,
मन्दिर भनेपछि आफैमा पवित्र ठाउँ हो, त्यो हिसाबले मन्दिरहरूको अलि विस्तार भयो भने खोला अलि सफा हुन्थ्यो कि?
हो, अलिक सफा हुन्छ। अब जे भयो भने मन्दिर जस्तो चिज आएर बसी राख्नु पायो भने सबैले हेर्छ नि त। अब बाहिरको मान्छेले नि हेर्छ, त्यो मन्दिरमा आउने मान्छेले नि हेर्छ नि त।
जाउँ सर, जाउँ, उठ्या उठ्या जाउँ ल।
त्यस कारणले गर्दाखेरि
धन्यवाद हजुर। सकेसम्म गुरो मुतको यो ढल जबसम्म रोकिन्न तबसम्म यो खोला सफा चाहिँ हुन्न।
सफा हुँदैन हुँदैन,
गुरो मुतको ढल रोक्यो भने कलकल बग्छ।
राम्रो।
यसलाई रोक्ने अभियानमा हामी जानुपर्छ।
अब एउटा यो